कालापानी विवादमा कहाँ चुक्यो नेपाल? भारतले हालै प्रकाशन गरेको नयाँ राजनीतिक नक्सामा कालापानी र लिपुलेक पुनः आफ्नो भूभागमा पारेपछि नेपालमा यसबारे तीव्र आलोचना भएको छ। सरकारले नम्र भाषामा भारतको एकतर्फी निर्णय मान्य नहुने भनिरहेका बेला विद्यार्थी संगठनहरूले सडक प्रदर्शन र भारतीय दूतावास घेराउको तयारी थालेका छन्। काङ्ग्रेस नेता शेरबहादुर देउवाले भारतीय राजदूत मन्जीव सिंह पुरीलाई फोन गरेर यो भूभाग नेपालको हो भनी स्मरण गराएका छन् र नयाँ नक्साप्रति आपत्ति जनाएका छन्। सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायतले पनि भारतीय नक्सा गलत रहेको अभिव्यक्ति दिएका छन्। यसरी बेला बेलामा सडक तताउने र पुनः सामसुम हुने कालापानीको खास समस्या के हो? यो हाम्रो सार्वभौम सत्तामाथिको थिचोमिचो हो। पूर्व प्रधानमन्त्री तथा विदेश मामिलाका जानकार डाक्टर भीष्मबहादुर थापा भन्छन्, यसो हुनुमा भारतको मात्रै दोष छैन, हाम्रा पनि थुप्रै कमजोरी छन् जसको फाइदा उसले उठायो। 60को दशकमा चीनसँग भारतको युद्ध भएपछि कालापानीमा उसले आफ्ना सेना उतारेको थियो, तर त्यसअघि नै भारतले कालापानीमा आँखा गाडिसकेको नापी विभागका पूर्व महानिर्देशक पूर्णप्रसाद ओलीको भनाइ छ। 2007 साल अघिसम्म नेपालका उत्तरी नाकाहरूमा भारतीय सेना बस्थे। उनी भन्छन्, राणा शासनको अन्त्य भएपछि भने नेपालले क्रमशः उनीहरूलाई सीमाबाट हटायो। कालापानीमा भने उनीहरूले आउजाउ गर्ने अनुमति मागे, जसमा नेपालले खासै कडाइ गरेन। उनका अनुसार सुरुमा महाकाली पारीको आफ्नो भूभाग नाभिड्याङ जान भारतीयले नेपालको सरहद कालापानीको बाटो प्रयोग गर्थे। उनीहरूलाई त्यो बाटो पाएक पर्थ्यो। ओलीले भने सन् 1950तिर आइपुग्दा उनीहरूले त्यहाँ डेरा नै जमाउन थालिसकेछन्, जसको पत्तो हामीलाई भएन। मिचिएको कालापानी क्षेत्रमा खासै बसोबास नभएकाले यसबारे खबर काठमाडौँमा आइपुग्न समय लागेको राजदूत थापाको भनाइ छ। त्यतिखेर गृहमन्त्री थिए छत्रविक्रम राणा। उनले यो समाचार राजा महेन्द्रलाई सुनाउँदा म साथै थिएँ। गृहमन्त्री राणाले राजा महेन्द्र समक्ष कालापानीमा भारतीय सेना आएर शिविर खडा गरी बसेको जाहेरी गर्दा राजाले अहिले होस्, युद्ध चलिरहेका बेला भारतको विरोध गर्दा चीनको पक्ष लिएको रूपमा बुझिएला, युद्ध सकिएपछि यो कुरा उठाउनुपर्छ भन्ने प्रतिक्रिया दिएको बात थापाले बताए। राजाले युद्ध सकिएपछि कुरा उठाउला भन्ने अभिव्यक्ति दिए पनि उनले कालापानीबारे भारतसँग कहिल्यै केही बोलेनन्। यहाँनिर गल्ती भयो, त्यति बेलै बोल्नु पर्थ्यो नेपाली पक्ष, थापा भन्छन्। तर कालापानी राजाले नै भारतलाई दिएका हुन् भनेर जसरी टिप्पणी भइरहेको छ त्यो चाहिँ सत्य होइन, किनभने राजालाई देशको सार्वभौमिकता कसैमाथि सुम्पिने अधिकार छैन। उनले त्यसो गरेका पनि होइनन्। त्यति बेला संविधान अनुसार पनि कुनै भूभाग कसैलाई दिनु परे संसदको 2/3 मत चाहिने र त्यस्तो कुनै प्रस्ताव संसदमा पेश नभएको थापाले बताए। कालापानीमा निगरानी नपुर्याए चिनियासँग आफ्नो भूमिमा अतिक्रमण गर्न आइपुग्ला भन्ने डरले भारतले त्यहाँ स्थायी रूपले सैन्य शिविर खडा गरेको थापाको बुझाइ छ। यसलाई लामो समयसम्म औपचारिक रूपमा नेपाली पक्षले नउठाएपछि भारतले यो मिचाइलाई नेपालको सहमतिका रूपमा लिएको उनी बताउँछन्। पञ्चायतकालको अन्तिमतिर राजा वीरेन्द्रको सक्रियतामा भारतसँग कालापानी लगायत समग्र सीमा विवादबारे छलफल हुन थालेको नापी विभागका पूर्व महानिर्देशक ओलीको भनाइ छ। नयाँ समझदारीमा विवाद टुङ्ग्याएर सीमाङ्कन गर्न भारत तयार भएपछि सन् 1981मा नेपाल भारत संयुक्त प्राविधिक समिति JTC गठन भयो। उनले भने, त्यसपछिका बैठकमा हामीले कालापानीबाट भारतीय सेना हटाउनु पर्ने प्रस्ताव गर्यौं। भारतले भने त्यो भूभाग उनीहरूकै भएको बताउँदै आयो। त्यति बेलासम्म नेपालसँग कालापानी आफ्नो भएको पुष्टि गर्ने प्रमाण थिएन। सन् 1994मा राजाले नापी विभागमा त्यति बेला उपमहानिर्देशक रहेका ओली र परराष्ट्र विशेष सचिव विश्व प्रधानलाई ब्रिटिस पुस्तकालयका पुराना कागजातका प्रतिलिपि झिकाउन बेलायत पठाए।
त्यहाँ 7 दिनको खोजीमै मैले थुप्रै कागजात फेला पारे जसले कालापानी हाम्रै भएको पुष्टि गर्थ्यो। ओली भन्छन्, त्यो लिएरै मैले राजालाई दिएँ। हाल त्यसको एक प्रति नापी विभागमा छँदैछ। ओलीले फेला पारेका कागजात अनुसार सुगौली सन्धिले मेचीदेखि पूर्व र महाकालीदेखि पश्चिमको जमिन नेपालले छाड्ने भनेपछि नेपाली फौज महाकाली वारी आएर बसेको थियो। नेपाली पक्षबाट राजगुरु गजराज मिश्र, चन्द्रशेखर उपाध्याय र इस्ट इन्डिया कम्पनीबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्सबीच सन् 1815 डिसेम्बर 2 मा भएको सन्धि अनुसार नेपालले टिस्टादेखि काँगडासम्मको 2/3 भूभाग गुमायो र मेचीदेखि महाकाली बीच सीमित बनेको थियो। त्यही सन्धिलाई आधार बनाएर त्यति बेला ड्युटीमा खटिएका बडा काजी बम शाहले कालापानीबाट उत्तर प्रदेश सरकारलाई हट्न भनी पत्राचार गरेको देखिन्छ। ओलीले भने तिब्बतसँग व्यापार गर्ने बाटो भएकाले यो भूभागमा बसिरहन उत्तर प्रदेशको स्थानीय सरकारले ब्रिटिस गभर्नरलाई पत्राचार गरेको र ब्रिटिस गभर्नरले सुगौली सन्धि दुवै पक्षले मान्नुपर्छ भनेर कालापानी नेपाललाई नै छाट्नु भनी पत्र लेखेका थिए। बेलायती पुस्तकालयमा फेला परेका यी कागजातले कालापानी नेपालकै हो भन्ने पुष्टि गर्ने उनको दावी छ। आफू राजदूत भएर भारतमा रहेका बेला सन् 1996 पछि कालापानीको मामिलाले दुई देश बीचको कुराकानीमा स्थान पाउन थालेको थापा बताउँछन्। भाजपाबाट सन् 1996मा अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएका बेला उनी सीमा सम्बन्धी विवाद सल्टाउन तयार भएको उनको भनाइ छ। त्यति बेला दुई देशका सैनिक अधिकारी सम्मिलित सीमा सम्बन्धी औपचारिक वार्ता भएको उनले जानकारी दिए। भारतले एकौरो कालापानी आफ्नै हो भन्ने रटान लगाउन थालेपछि हामीले के छ त्यसको प्रमाण ल देखाऊ भन्यौँ। थापा भन्छन्, उनीहरूले प्रमाण त केही देखाउन सकेनन्, तर कालापानी राजा महेन्द्रले दिएका हुन् भनेर कुरा टारे। महेन्द्रले दिएको भन्ने प्रमाण देखाऊ भन्दा पनि अहिलेसम्म भारतले त्यो पेश गर्न नसकेको उनी बताउँछन्। सन् 1996मा वाजपेयीले तत्कालीन गृहमन्त्री लालकृष्ण आडवाणीलाई कालापानी विवादबारे गम्भीर भएर जाँचबुझ गर्न भनेका थिए। परिणामस्वरूप नेपाल स्थित भारतीय राजदूत केवी राजन हेलिकप्टर लिएर कालापानी क्षेत्रको निरीक्षण गर्न पुगेका पनि थिए। त्यसपछि आइके गुजराल प्रधानमन्त्री हुँदा पनि सन् 1998मा कालापानी विवादबारे भारतीय सुरक्षा निकाय समेत छलफलका लागि तयार भएको थापाको भनाइ छ। त्यतिबेला नेपालमा गृहयुद्ध सुरु भयो र कालापानीको विषय ओझेलमा पर्यो। उनले भने, नेपाल द्वन्द्वमा फँसेका बेला विद्रोही र सत्ता दुवै पक्षलाई भारतले समानान्तर रूपमा खेलाइरहेको हुनाले ऊ चिडिएला भनेर कसैले पनि कालापानीको कुरा उठाएनन्। द्वन्द्व सकिएपछि पनि कालापानीमा भारतबाट अतिक्रमण भएको छ भनेर कुनै सरकारले भन्न सकेका छैनन्। त्यसैले पनि उनीहरूको मनोबल बढेको छ। थापा भन्छन्, कालापानी हाम्रो हो भनेर भारतले प्रमाण पेश गर्न नसक्ने र हामी पनि प्रमाण देखाएर लौ हट भन्न नसक्ने अवस्थामा छौँ। सार्वभौमिकताको रक्षाको सवालमा यो राम्रो होइन। तथ्य र प्रमाणसहित नेपाली पक्ष भारतसँग अतिक्रमित भूमिबारे निडर भएर प्रस्तुत भए द्विपक्षीय मामिलाबाटै समस्या समाधान गर्न सकिने ठाउँ अझै रहेको थापा बताउँछन्। तर आफ्नो सार्वभौमिकताबारे प्रभावकारी रूपमा पछ्याउने बानी हाम्रो राज्य संयन्त्रको छैन। उनी भन्छन्, यही कमजोरीका कारण कालापानी मिचिएको मिच्चै भएको हो।